नमस्कार, कृति समाचारमा स्वागत छ। म मौसमी कार्की। समाचार सुरु गर्नुभन्दा पहिला मुख्य मुख्य खबरहरू। हिमाल सुरक्षा परिषदको नाममा अपराधिक गतिविधिमा संलग्न योजनाकार सहित 9 जना पक्राउ। प्रेसर कुकर बम राखी आतंक मचाउँदै चन्दा असुलीमा संलग्न भएको प्रहरीको भनाई। सुनसरीको धरान 4 भेडेटार जाने सडकको जंगलमा फेला परेको पुरुषको शवको अन्य भाग पनि फेला, पहिचान हुन सकेन। सरकारद्वारा 13वटा स्थानीय तहलाई थप्ने प्रक्रिया अगाडि बढायो, मन्त्री परिषद बैठकमा प्रस्ताव। प्राविधिक शिक्षा दिने उद्देश्यले खोलिएको तेह्रथुमको आठराई गाउँपालिकाको प्राविधिक शिक्षालय बेहाल, संरचना अभावमा विद्यार्थी फर्किनुपर्ने अवस्थामा। महिलामाथि सामूहिक बलात्कार मुद्दामा होटल सञ्चालकसहित 3 जनालाई पूर्वपक्षका लागि जेल चलान। जेल चलान हुनेमा सुन्दरहरैचा नगरपालिकाका अर्जुन भनिने हिमकुमार श्रेष्ठ, सुरज श्रेष्ठ र झापाका रामबहादुर नेपाली भनिने सुधांशु दर्जी। र उदयपुर बेलका नगरपालिका 8बाट 400 केजी गाँजासहित 3 जना पक्राउ। अब खबर विस्तारमा। हिमाल सुरक्षा परिषदको नाममा आपराधिक गतिविधिमा संलग्न योजनाकार सहित 9 जनालाई झापा प्रहरीले पक्राउ गरी सार्वजनिक गरेको छ। झापाको बिर्तामोड र दमकमा माघ 9 गते र 11 गते प्रेसर कुकर बम राखेर हिमाल सुरक्षा परिषदको पर्चा छरी चन्दा असुली गर्ने गिरोहलाई पक्राउ गरेको हो। माघ 9 गते घटनामा संलग्न एकजनालाई माघ 28 गते पक्राउ गरेपछि समूहलाई पक्राउ गर्न प्रहरी सफल भएको हो। घटनाका मुख्य योजनाकार गौरादह नगरपालिका 2 का ठेक्का पट्टा व्यवसायी सुमन कुमार कार्कीलाई पक्राउ गरिएको झापा प्रहरी प्रमुख एसपी विश्वमणि पोखरेलले जानकारी दिनुभयो। भारतको बिहार स्थित कालियागञ्जमा बसेर चन्दा असुली गर्दै आएको प्रहरीको अनुसन्धानबाट खुलेको छ। उनलाई फागुन 2 गते नेपाल भारतको 10 गजा क्षेत्रबाट पक्राउ गरेको हो। त्यस्तै कन्काई नगरपालिका 3 का भीष्म थापा, दमक नगरपालिका 9 चिया दोकानका देवी बास्कोटालाई पनि प्रहरीले पक्राउ गरेको छ। त्यस्तै गरी कन्काईको कोटीहोमका पुजारी कुमार भनिने यमदत्त सिटौला, शिवशताक्षी नगरपालिकाका सरुण लिम्बू भनिने दिलकुमार सामेखाम, सङ्खुवासभाको शीतलपाटी घर भई मोरङको सुन्दर हरैचाका मनमोहन दाहाल, सहयोगी आनन्द भनिने अनन्त प्रसाद गिरी, गौरादहकै प्रदीप थापा र अर्का सहयोगी गौरीगञ्जका विजय कुमार दास हलवाईलाई पक्राउ गरिएको हो। विगतमा गोर्खा जनमुक्ति पार्टीका नामबाट आपराधिक गतिविधि गर्दै आएका थिए। उनीहरूमध्ये आधा जति पटके अपराधी हुन्। सुनसरीको धरान 4 भेडेटार जाने सडकको जंगलमा फेला परेको पुरुषको शवको अन्य भाग पनि फेला परेको छ, तर पहिचान हुन सकेको छैन। करिब 30 देखि 35 वर्षका आर्यन समुदायको पुरुष रहेको प्रहरीले जनाएको छ। प्रहरीले उक्त घटनामा व्यावसायिक अपराधी संलग्न भएको अनुमान गरेको छ। बुधबार साँझतिर पुरुषको टाउको र खुट्टा फेला पारे पनि शरीरका अन्य भाग फेला पार्न सकेको थिएन। प्रहरीले सोही ठाउँभन्दा केही मिटर परतिर बिहिबार बिहान अर्को झोलामा शरीर पनि फेला पारेको छ। प्रहरीले संघीय प्रहरी कार्यालयको तालिम प्राप्त कुकुर लगेर पनि अनुसन्धान थालेको छ। हिजो दाउरा खोज्न गएका धरान 16 का नागरिकले जेब्रा झोला देखेपछि खोलेर हेर्दा शव देखेपछि प्रहरीलाई खबर गरेका थिए। प्रहरीले शरीरको जाँचका लागि फरेन्सिक टोली बोलाएर शवलाई पहिचान गर्ने प्रयास गरिरहेको छ। धरानको 0 पोइन्टबाट करिब 9 किलोमिटर उत्तरमा पर्ने उक्त स्थानलाई 9 किलो क्षेत्र भनिन्छ। सरकारले 13वटा स्थानीय तहलाई थप्ने प्रक्रिया अगाडि बढाएको छ। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले यस सम्बन्धी प्रस्ताव तयार गर्दै मन्त्री परिषदको बैठकमा प्रस्ताव लैजान लागेको हो। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री राजेन्द्र श्रेष्ठले आज बस्ने मन्त्री परिषदको बैठकमा प्रस्ताव लान लागि बताउनुभयो। हाल देशमा 70 जिल्लामा 753वटा स्थानीय तह छन्। यदि मन्त्री परिषद बैठकले थप्ने निर्णय गरेमा 766वटा स्थानीय तह पुग्नेछन्। मन्त्री श्रेष्ठले यसबारे गठबन्धनका नेताहरूसँग पनि छलफल भइसकेको बताउनुभयो। विशेष गरी धेरै जनसङ्ख्या भएका स्थानीय तहलाई विभाजित गर्न लागि हो।
गाउँमै विद्यार्थीलाई प्राविधिक शिक्षा दिएर रोजगारीका अवसर सिर्जना गर्ने उद्देश्यले तेह्रथुमको आठराई गाउँपालिका 4 युवामा सञ्चालन गरिएको प्राविधिक शिक्षालयको बेहाल भएको छ। 2 वर्षअघि सञ्चालनमा आएको शिक्षालयका विद्यार्थी र शिक्षकले भौतिक संरचना अभावमा बास बस्ने ठाउँ समेत पाएका छैनन्। यो शिक्षालयमा अध्ययनका लागि आएका विद्यार्थीका लागि न त पर्याप्त कक्षा कोठा छन् न त बास बस्ने स्थान नै। 2076 सालमा सञ्चालनमा ल्याइएको तेह्रथुम बहुप्राविधिक शिक्षालयमा अध्ययनका लागि आएका विद्यार्थी शिक्षालय आसपासका गाउँमा समेत बास बस्न पाएको विद्यार्थी पवन पौडेल बताउनुहुन्छ।
तथा ल्याबहरूको पढ्नको लागि भवनहरूको नि धेरै समस्या छ। बाहिरबाट आउने विद्यार्थीहरूलाई बस्नको लागि खासै राम्रो व्यवस्था छैन। होस्टलहरूको व्यवस्था, पूर्वाधार ल्याबहरूको व्यवस्था, राम्रो भवनहरूको व्यवस्था हुन जरुरी छ।
पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीकै निर्देशनमा सञ्चालनमा ल्याइएको शिक्षालयमा तेह्रथुम, पाँचथर र ताप्लेजुङका 80 जना विद्यार्थी अध्ययनरत छन्। तर छात्रावास नहुँदा शिक्षक तथा विद्यार्थीले समस्या झेलिरहेका छन्। गाउँमा पुराना घरहरू र त्यहाँ स्टाफहरू मात्रै बस्न पुगेको र होस्टलको आवश्यकता रहेको वडाध्यक्ष श्यामकुमार भट्टराईको भनाइ छ।
गाउँका पुराना स्टाइलका घरहरू छन्, त्यहाँ भएका घरहरूमा परिवारलाई बस्न मात्रै सीमित ठाउँहरू हुन्छ र विद्यार्थीहरूको लागि डेरा बस्नको लागि अत्यन्तै समस्या भइरहेको गुनासो विद्यार्थीहरूबाट आएको छ। र यहाँ तत्कालै प्राविधिक शिक्षालयमा होस्टलको व्यवस्था भएदेखि विद्यार्थीहरूलाई बस्न, पढ्न र अन्य सुविधाहरू उपलब्ध हुन्थ्यो भन्ने यहाँका जनताहरूको गुनासो छ।
सिटिभिटीको आङ्गिक अङ्गका रूपमा सञ्चालनमा ल्याइएको शिक्षालयलाई केपी ओली ट्रस्टले 30 रोपनी क्षेत्रफल जमिन उपलब्ध गराएको छ। तर जमिनमा अहिलेसम्म कुनै पनि संरचना बनेका छैनन्। पूर्वाधार नै निर्माण नगरी हतारमा सञ्चालनमा ल्याइएको शिक्षालयमा समस्यै समस्या भोग्नु परेपछि विद्यार्थीहरू बिचमै पढाइ छाडेर हिँड्ने अवस्थामा पुगेका छन्। समाचारमा अब विज्ञापनको पालो। समाचारमा पुनः स्वागत छ। अब बाँकी खबर। मोरङको एक महिलामाथि भएको सामूहिक बलात्कार मुद्दामा पक्राउ परेका होटल सञ्चालकसहित 3 जनालाई पूर्वपक्षका लागि जेल चलान गरिएको छ। बेलबारी घर भएकी महिलामाथि सामूहिक बलात्कारको आरोपमा पक्राउ परेका सुन्दरहरैजा नगरपालिका 4 का 35 वर्षीय अर्जुन भनिने हिमकुमार श्रेष्ठ, उनका भाइ 25 वर्षीय सुरज र झापाको मेचीनगर नगरपालिका 3 का 27 वर्षीय रामबहादुर नेपाली भनिने सुधांशु दर्जीलाई जेल चलान गरेको हो। मोरङ अदालतका न्यायाधीश शिशिरराज ढकालको इजलासले पक्राउ परेका तीनैजनालाई जबरजस्ती करणी मुद्दामा पूर्वपक्षका लागि थुनामा राख्न आदेश दिएको अदालतका सूचना अधिकारी हेमबहादुर बुढाथोकीले जानकारी दिनुभयो। माघ 7 गते मोरङको सुन्दरहरैजा नगरपालिका स्थित बलियाको श्रेष्ठ होटल एन्ड फ्यामिली लजमा एकजना महिलामाथि पक्राउ परेका तीनैजनाले पालैपालो बलात्कार गरेको आरोप छ। रातभर होटलमा राखेर उनीहरूले ती महिलालाई बलात्कार गरेको भोलिपल्ट घटना बाहिरिएको थियो। त्यस्तै बलात्कारको आरोपमा मोरङको धनपालथान गाउँपालिका 5 को एकतारा आधारभूत विद्यालयका शिक्षक 40 वर्षीय कालुराम खवास पक्राउ परेका छन्। शिक्षक खवासले धनपाल थानकी 29 वर्षीय महिलालाई बलात्कार गरेको आरोप छ। स्थानीय तहको निर्वाचन नजिकिँदै जाँदा राजनीतिक दलले दर्ता गर्न थालेका छन्। हालसम्म नेपालमा 106वटा दल दर्ता भइसकेको आयोगले जनाएको छ। सरकारले आयोगसँगको सल्लाहमा वैशाख 30 गते निर्वाचन क्षेत्र निर्वाचन मिति तय गरेको छ। यसअनुसार अहिले दैनिक पार्टी दर्ता गर्न आउने क्रम रहेको जनाइएको छ। पछिल्लो पटक जनता प्रगतिशील पार्टी, सामाजिक एकता पार्टी, नागरिक उन्मुक्ति पार्टी दर्ता भएको आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले जानकारी दिनुभयो। यसअघि 103वटा दल दर्ता रहेका थिए। आयोगले 15 फागुनभित्र दल दर्ता गर्न आह्वान गरेको छ। दल दर्ताका लागि संविधान र राजनीतिक दल सम्बन्धी ऐन अनुसार आयोगमा दर्ता भएका कुनै पनि दलले तोकिएको निर्वाचनमा भाग लिन दल दर्ता गराउनुपर्छ। दल दर्ताका लागि निवेदन दिँदा दलको विधान, घोषणापत्र, नियमावली, झण्डा र चिन्हको नमुना, कम्तीमा 21 सदस्यीय केन्द्रीय समितिको व्यवस्था तथा अघिल्लो वर्षको लेखा परीक्षण प्रतिवेदन लगायत कागजात तथा विवरण पेश गर्नुपर्नेछ। उदयपुरको बेलका नगरपालिका 8बाट प्रहरीले 400 केजी गाँजासहित 3 जनालाई पक्राउ गरेको छ। उदयपुर प्रहरीले हालसम्मकै सबैभन्दा भारी परिमाणमा गाँजा बरामद गर्न सफल भएको हो। इलाका प्रहरी कार्यालय रामपुर ठोक्सिलाबाट खटिएको प्रहरी टोलीले को 1 च 2761 नम्बरको पिकअपमा छोपेर ल्याउँदै गरेको अवस्थामा बरामद गर्न सफल भएको हो। निलो त्रिपालले छोपी 16 बोरामा प्याक गरेको अवस्थामा प्रहरीले बेलका नगरपालिका 8 का 27 वर्षीय गोकुल राई, 7 नम्बर वडाका 29 वर्षीय मनोज राई र सुनसरी बराह क्षेत्र नगरपालिका 1 का 23 वर्षीय मनिष धामीलाई पक्राउ गरेको जिल्ला प्रहरी कार्यालय उदयपुरका प्रवक्ता एवं डीएसपी वेदप्रसाद गौतमले जानकारी दिनुभयो। उनीहरूको साथबाट 65,025 रुपैयाँ नगद र 4 थान मोबाइल पनि बरामद गर्न सफल भएको प्रहरीले जनाएको छ। नेपाली काङ्ग्रेस सुनसरी क्षेत्र नम्बर 1 ले सञ्चालन गरेको संगठन सशक्तिकरण र सुदृढीकरणको अभियान बराह नगरपालिका 3, 4 र 5 मा सम्पन्न भएको छ। अभियानको क्रममा नेपाली काङ्ग्रेस सुनसरीका सभापति केदार भण्डारी, क्षेत्र नम्बर 1 का सभापति सुजेन्द्र तामाङ, प्रदेशसभा निर्वाचन क्षेत्र 1, 2 का सभापति मुरारी भट्टराई र बराह नगर सभापति रमेश कार्कीलाई काङ्ग्रेसको बराह 4 नम्बर वडा समितिले सम्मान गरेको छ। उनीहरूलाई वडा सभापति नूतन धामीले दोसला ओढाई सम्मान गर्नुभएको थियो। अभियानको सञ्चालन तथा सहजीकरण क्षेत्रीय सचिवद्वय महेन्द्र प्रधान र केशव पुरी तथा सहसचिव सुमित राईले गर्नुभएको थियो। समाचारको अन्त्यमा पुनः एकपटक मुख्य मुख्य खबरहरू। हिमाल सुरक्षा परिषदको नाममा अपराधिक गतिविधिमा संलग्न योजनाकार सहित 9 जना पक्राउ। प्रेसर कुकर बम राखी आतंक मचाउँदै चन्दा असुलीमा संलग्न भएको प्रहरीको भनाई। सुनसरीको धरान 4 भेडेटार जाने सडकको जंगलमा फेला परेको पुरुषको शवको अन्य भाग पनि फेला, पहिचान हुन सकेन। सरकारद्वारा 13वटा स्थानीय तहलाई थप्ने प्रक्रिया अगाडि बढायो, मन्त्री परिषद बैठकमा प्रस्ताव। प्राविधिक शिक्षा दिने उद्देश्यले खोलिएको तेह्रथुमको आठराई गाउँपालिकाको प्राविधिक शिक्षालय बेहाल, संरचना अभावमा विद्यार्थी फर्किनुपर्ने अवस्थामा। महिलामाथि सामूहिक बलात्कार मुद्दामा होटल सञ्चालकसहित 3 जनालाई पूर्वपक्षका लागि जेल चलान। जेल चलान हुनेमा सुन्दर हरैजा नगरपालिकाका अर्जुन भनिने हिमकुमार श्रेष्ठ, सुरज श्रेष्ठ र झापाका रामबहादुर नेपाली भनिने सुधांशु दर्जी। र उदयपुर बेलका नगरपालिका 8बाट 400 केजी गाँजासहित 3 जना पक्राउ। कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।